अत्यावश्यक वस्तु तथा सेवा सर्वसुलभ एवं सुपथ मूल्यमा उपलब्ध गराउने, आयात प्रतिस्थापन गर्ने र निजी क्षेत्रको एकाधिकार अन्त्य गर्ने भन्दै सरकारले 44 वटा सार्वजनिक संस्थान सञ्चालन गर्दै आएको छ। तर हाम्रा सार्वजनिक संस्थानको अवस्था कमजोर हुँदै गएको छ। सरकारले प्रत्येक वर्ष ती संस्थानलाई सहयोग गर्दा पनि न आत्मनिर्भर बन्न सकेका छन्, न त नागरिकलाई सहज सेवा नै उपलब्ध गराउन सकेका छन्, जसको प्रत्यक्ष असर किसानसम्मै परेको छ।
दुग्ध विकास संस्थानले किसानसँग औसत प्रति लिटर 65 रुपियाँमा खरिद गरेको दुध उपभोक्तासम्म आइपुग्दा 100 देखि 130 रुपियाँसम्म पर्छ। संस्थानले दुधमा मात्रै प्रति लिटर कम्तीमा 35 रुपियाँ नाफा लिएको छ। तर संस्थानले 2 लाख किसानको 1.5 अर्ब रुपियाँभन्दा बढी रकम बक्यौता राखेको छ। आफूले बिक्री गरेको दुग्ध पदार्थको हाताहाती पैसा लिने संस्थानले किसानलाई कहिले दिन्छ यकिन छैन।
चाहिँ काम गरिरहेका छौँ। सायद हामी चाहिँ 3 महिनाभित्र हामी चाहिँ यो सबै सामान चाहिँ बिक्री गरिसक्छौँ भन्नेमा चाहिँ म चाहिँ लागेको छु। अहिले यो चाहिँ हाम्रो आन्तरिक कुरा भयो होइन, तर अब यो 3 महिना पनि किसानको लागि ढिलो हुने भयो। त्यसो भएको हुनाले हामीले नेपाल सरकार अर्थ मन्त्रालयसँग हामीले अलिकति ऋण दिनु नि त होइन, ऋण दिनु, हामी यो बेचेर तिर्छौँ भनेर हामीले चाहिँ कुरा गरेका छौँ र यो ऋणको प्रक्रिया अलिकति ढिलो भइरहेको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीको हालत पनि उस्तै छ। बजारमा निजी कम्पनीको दबदबा रोक्न सरकारबाट वार्षिक 6 अर्ब रुपियाँ लिने गरेको कम्पनीका अधिकांश गोदाममा चामल बाहेक केही छैन।
सरकारी निकायले व्यापार गर्दाखेरि सरकारका नियम कानुनहरू पनि पालन गर्नुपर्ने, खरिद ऐन पालन गर्नुपर्ने, खरिद नियमावली पालन गर्नुपर्ने र ती नियमहरू पालन गर्दा गर्दै बजार तलमाथि भइहाल्छ। अब हामी कुनै पनि वस्तु मैले भीम थापाले चाहेर यो स्टोरमा भर्न मेरो अथोरिटी पनि छैन, त्यसलाई बजेट पनि छैन र त्यो अथोरिटी मिलाउँदासम्म बजार तलमाथि भइसकेको हुन्छ।
यता अनुदानको रासायनिक मल खरिद र बिक्रीको जिम्मा पाएको कृषि सामग्री कम्पनीको अवस्था पनि उस्तै छ। गोदाममा मल थन्काएर राखेको कम्पनीले वितरण गर्न सकेको छैन। 12 वर्ष पुरानो कार्यविधिलाई संशोधन गर्न नसकेको कम्पनीले त्यसलाई बाधक देखाउँदै पन्छिने गरेको छ। गोदाममा मल थन्किए पनि किसानले पाउँदैनन्।
बाबु मकैमा हाल्न पाएको छैन, धानमा हाल्न पाएको छैन। अब धान पहेँलो भएछ, मलै आएको छैन। मल गोदाममा गयो भनेदेखि गोदामभरि मल छ, तर यहाँ मल आउँछ इति इति आउँछ, आधी आधी बोरा पनि दिँदैनन्।
मल नआएको कारणले गर्दाखेरि चाहिँ समयमा मल हाल्न नपाएर यी अब मकैको ताली यो छ। अब रोपोमा मल हाल्नु पर्यो, रोप्दैखेरि हाल्नु पर्ने मल समयमा आउँदैन। समय औताइसकेपछि मल आएर के काम?
राम्रो प्रतिफल कमाएको भनिएको नेपाल आयल निगमले पेट्रोलमा मात्रै प्रति लिटर 62 रुपियाँ कर उठाएर उपभोक्ताको ढाड सेकेको छ। कर घटाउने विषयमा न उसले लबिङ गरेको छ न त सरकारले नै हस्तक्षेप। करिब 50 अर्ब ऋण बोकेको नेपाल वायु सेवा निगम दिनदिनै धाराशायी बनिरहेको छ। निजी एयरलाइन्सले आफ्नो बजार विस्तार गरिरहे पनि निगमले बजार हस्तक्षेप गर्न सकेको छैन। सार्वजनिक संस्थान पुनर्संरचना गर्नुपर्ने सरकार र दबाब दिनुपर्ने दलहरू मुखदर्शक भएर बसेका छन्।
साधारण खर्च धान्न सक्ने राजस्व आम्दानी छैन। यस्तो स्थितिमा यस्तो चाहिँ अध्यक्षताको कारणले गर्दा सञ्चालन भइरहने संस्थानहरूलाई चाहिँ जनताले ट्याक्स तिरेको पैसाबाट बिहोर्ने भन्ने कुरा त एक दिन पनि हुनु हुँदैन, एक घन्टा पनि हुनु हुँदैन, कति दिनसम्म भन्ने त प्रश्नै छैन। त्यहाँ त तपाईँको फेरि एउटा कुरा त्यो दोस्रो कुरो, यसको अर्थ के संस्थान बन्द गरिदिने त मैले त्यो भनिराखेको छैन। जसले चलाउन सक्छ त्यसलाई चलाउन दिने, जसले गर्न सक्छ त्यसलाई दिने। मैले सकिनँ भन्दैमा तपाईँ पनि सक्नुहुन्न भन्न पाइँदैन के। मैले सक्दिनँ भने सक्ने मान्छे को छ भनेर राज्यले खोज्नु पर्यो। सक्ने मान्छे बजारमा प्रशस्त भेटिन्छ।
सार्वजनिक संस्थानको वार्षिक समीक्षा प्रतिवेदन 2081 का अनुसार 44 संस्थानमध्ये 17वटा घाटामा छन्। संस्थानमा सरकारको लगानी 6 खर्ब 61 अर्ब रुपियाँभन्दा बढी छ। नाफामा सञ्चालित संस्थानबाट सरकारले 10 अर्ब 45 लाख लाभांश लिएको छ। सार्वजनिक संस्थानहरूको कार्यक्षमतामा ह्रास आएको भन्दै हालै मात्रै सरकारका सचिवहरूले पुनर्संरचना गर्न प्रधानमन्त्रीलाई सुझाएका छन्। तर सरकारले अहिलेसम्म यस विषयमा कुनै निर्णय गर्न नसक्दा यस्ता संस्थानबाट आम उपभोक्ताले अपेक्षित लाभ पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।